नमस्कार दर्शकबिन, 16 वर्षदेखि ओह्रालमुनि बस्दै आएका ती आमा र बुवासँग हामी कुराकानी गर्दैछौँ। दर्शकबिन, सल्यानको शारदा नगरपालिका 7 रामेखोलाको यो जङ्गलको ओह्रालमुनि 60 वर्षका ती बुवा र आमा बस्नुहुन्छ भन्दा विश्वास लाग्छ? विश्वास लाग्दैन होला। दर्शकबिन, आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। वाह। नमस्कार दर्शकबिन, यतिखेर हामी सल्यानको रामेखोलादेखि नजिकै जङ्गलमा ओह्रालमा 59 वर्षकी आमा र 60 वर्षका बुवा चाहिँ बस्नुहुन्छ भनेपछि हामीले मिडियामा देखेका थियौँ। दर्शकबिन, आज हामी यहाँसम्म आइपुगेका छौँ। साँच्चीकै उहाँसँग कुराकानी गर्नेछौँ र मिठो कुराकानीसँगै कसरी यहाँ ओह्रालमुनि बसिराख्नु भएको छ उहाँसँग। आमा नमस्ते,
नमस्ते।
हजुरको शुभ नाम?
मेरो सो नम्बर हो नि के भने त्यही पछि हो।
ए, कति वर्षको हुनुभयो? 59 वर्षको होइन?
म त्यो 59 वर्ष भइगयो। कति उति उति
59 वर्षको हुनुभयो। आमा ओह्राल मुनि बस्नु हुँदो रहेछ, अनि यो रहरले बस्नु भएको हो कि बाध्यताले?
क्या रोर हुनु क्या अनि घट्टो पिस्ने यतै बस्ने नपुग यो गराएको
ए, खेतीबारी यतै, खेतीपाती यतै गर्नुपर्ने होइन?
खेतीबारी यतै। हामी नबोल्ने भन्छौँ, तपाईँहरू बोल्न पठाउनुहुन्छ।
ए, नबोल्ने होइन, हामी हजुरसँग कुराकानी गर्दैछौँ। उहाँ हेर्नुहोस् त, उहाँ कसरी बस्नु भएको छ, ओह्रालमुनि कस्तो हुँदो रहेछ, होइन, डर कति लाग्छ? हजुरसँग मिठो कुराकानी गर्दैछौँ। अनि कस्तो लाग्छ ओह्रालमुनि, डर लाग्दैन हजुरलाई?
पहिले पहिले त डर लाग्थ्यो, अब के लाग्दैन।
डर लाग्दैन है? अनि निद्रा लाग्छ है? भित्र जाँदाखेरि त यो पत्थरको बाफले होला सायद चिसो हावा आउँछ नि।
चिसो हावा
गर्मी टाइममा पनि यसो चिसो आउँछ है?
गर्मी टाइममा पनि घाम हुँदैन, गर्मी हुँदैन।
हुँदैन, चिसो हुन्छ। अनि उता बुवा बस्नु भएको छ, बुवाजी उहाँ चाहिँ एकदम आज
म त अरू नै ठाउँको दिएँ हो, यहाँ सजिलो भन्छ खाना खायो
खाना खायो होइन?
पारेर कोही मै मसँग कोही भूत पऱ्यो भने यहाँबाट दिएको घोरले र त बाघ भालदेखि
यतै यतैतिर बाघ पनि लाग्छ होइन?
हो बाघले
ए, डराउँछ कि नै आमा? डर मान्नुहुन्न हजुरले?
डर
ढुवाल महिनामा क्या हो त
डराएको बेला
न कसैले छुट्याउला भन्नु बाघ आएर सबै त्यसले फालेर पनि क्या
गाह्रो छ,
आठवटा बाख्रा माझीले क्या मान्छेलाई मारेन
गाह्रो छ है। यता अनि मसानहरू, भूत प्रेतहरू, जङ्गली जनावरहरू पनि आउँछन् होला।
बुनियालाई भयो त्यस्तै मै मसान त्यसो त्यो
यो त ओह्राल मुनि बस्ने त जङ्गली जनावर नै हो, प्रायः जसो ओह्रालमै बस्छन् नि जङ्गली जनावरहरू।
दुम्सी लोखरीको मैनाचरी भन्ने क्या छ, दुम्सी भन्ने साह्रो हो, मैनाचरी भन्ने क्या हो, लोखरीको भन्ने क्या हो, तिनी शीतलामा पुछेर गएर सत्य उफ्लो गर्नु आउँछ नि।
किराकाटीको पनि डर हुन्छ होला त आमा?
किन नभने यहाँ भित्रै तल्लो कुमारमा यत्र भित्र जान्छ, त्यहाँबाट यहाँ आउँछ, यहाँ बुझाउँछु, यहाँबाट पसेर फेरि धुवारेर उही त्यहाँबाट निक्ल्याउ माथि निक्ल्यो, यत्राबाट थोत्ना गरी आउँछ यहाँ। अब गाई पालाबाट धेरै उति आगो पनि छैन, चल्ला कुरी पाले आउँथ्यो आगो जोड्यो जोड्यो धुवाल्ने क्या, त्यो त म पत्तुल बनाएर हुन्छ त्यहाँ हो, तल आगो जुर्यो जुर्यो हुन्छ।
आमा किन रोइराख्नु भएको छ हजुर?
क्या
आँखाबाट आँसु आए जस्तो लागिरहेछ।
यो के पसिना आएको छ।
ए, पसिना आएको है? के भावुक हुनुभएको छ यो भिडियो गराउँदै गर्दाखेरि है? दर्शकबिन हेर्नुहोस् त, उहाँ 60 वर्षको हुनुहुन्छ, उहाँ चाहिँ 59 वर्षको हुनुहुन्छ। ओह्रालमुनि जिन्दगी होइन, बुढाबुढी बसिराख्नु भएको छ, यतापट्टि चल्लाहरू पनि छ, गाई पाल्नु भएको छ होइन। के लाग्छ यो जिन्दगीमा, कस्तो लाग्छ आमा यो ओह्रालमुनि बस्ने? भनौँ न, तपाईँ चाहिँ यो ओह्रालभित्र बसेर खाँदाको र बाहिर जाँदाखेरि कोही वरपर छिमेकीहरूले किन ओह्रालमा बसेको भन्ने जस्तो गर्नुहुन्छ कि नै?
त्यस्तो के
केही भन्नुहुन्न? खुसी हुनुहुन्छ ओह्रालभित्र बसेपछि?
यहाँ घट्टो बस्ने चिसो हुने त्यही कारणले यहाँ पुगेर आएको।
ए,
ओपनामा रोटी हाली खानु पर्ला भन्ने हिसाबले क्या, घट्टो पनि ठाउँ त छ, चिसो छ।
ए,
चिसो हुन्छ।
रोटी खानको लागि ओभानो ठाउँमा रोटी हालेर खानको लागि घर बनाउनु भएको,
त्यही त बरु यसरी घट्ट घेरो काट्न गए भइगयो, ओबानामा बहिनी रोटी हाल्ने खानु भन्न बनाएको हो, गर्दा गर्दा त्यो बस्यौँ।
बस्ने भइसक्यो।
यो फुलबारीहरू पनि भयो।
दर्शकबिन हेर्नुहोस् त, यो ओह्राल मुनि बस्दाखेरि आमाले खुसी हुनुहुन्छ होइन। बर्खाको टाइममा पनि पानी अब आउने कुरै भएन भित्र त, अब डर लाग्दैन कहिलेकाहीँ त माथिबाट पत्थरहरू ढुङ्गाहरू खस्छ होला नि?
खसेर ऊ त्यत्रो तल खस्या ऊ माथिबाट ऊ तिनी यस्तै भइहाल्यो नि त, तिनी छोटिन ऊ तल खस्या, ऊ तलतिरै छ त्यो। एउटा यहाँबाट खसेर त्यो फुर्न त धारो तयार भयो, यो माथिबाट खस्या हो।
गाह्रो छ।
यस्तो ठाउँमा बस्या
बर्खाको टाइममा अलि डरै हुन्छ होला
बर्खा त्यत्रो भैँसो लगाएर म कसैको त भुरो सुन्थ्यो, मगारामा घर छोडेर म कतै पनि गएन, म हित्तिन बसिरहेँ
भुइँचालोमा है।
भैँचालोमा, त्यत्रो ठुलो भैँचालो गएर राति पनि दिउँसो पनि।
तपाईँ त एउटा मूर्ख नै हुनुहुँदो रहेछ,
काल्न खोज्या मान्छे त्यहाँ किन किन बसिआउँछ भन्छ, पारेर हेर्ने मान्छेले गाडी रोक्नु, त्यो भैँचालो ठुलो बसा मिल्छ भैँचालो बनिन्थ्यो, कुमो भैँचालो
एक दिन मर्नै पर्ने होइन?
हित पल्टिएर म एक्लै थिएँ, यिनीहरू त मगारामा गयो त्यहाँ घर छोरीलाई, किन कसैको भुरो ढाट्यो, कसैको केही भयो, भले मर्ने भए मरिजाउन भए यस्तै गर्थ्यो यहाँ त। यो पुरै पर यो सबै पल्ट्या त पुल पनि थियो क्या, पारेबाट यहाँसम्म यो के अरे नि त्यो
अहिले पल्ट्यो।
पल्टिएन, अनि यो पुरै पल्ट्यो भने त खोल्नु न अरू नै यहाँबाट पारे पुल पनि त्यो पल्ट्याएको छैन, ढुङ्गावरी पिसिएको छ नि, त्यही पनि छोड्याएको छैन।
आमा जीवन के रहेछ नि यो जिन्दगी कस्तो लाग्छ हजुरलाई यो
खा भन्छ खोजेको छैन, नपुग्दो क्या छ र भन्ने कष्ट त भइगयो
दुःख कष्ट गर्दै गर्दाखेरि यसरी बस्दै गर्दाखेरि
दुःख त हो, दुःख नगरी खाना नहुने क्या।
दुःख भयो नि त यस्तो भयो।
दुःख नजिन खान पुग्दैन।
हिजो दिनभरि कुटो कोदालो
अनि कहिलेकाहीँ छोरा बुहारीहरूले अनि नाति नातिनाहरू छोरीहरूले चाहिँ बुवा आमा त्यहाँ बस्नु हुँदैन, आउनुहोस् घरतिर भन्नुहुन्न?
कष्ट भन्छन् भन्नु त।
भन्छ नि भने त्यहाँदेखि बसेर आइज आइज घर पायो भनेर कति जानु कति आउनु, कसैको पिसन हाल्नु पऱ्यो, कसैको के, एउटा रोटी जस्तो यहाँ यही पिसेपछि अहिले त रोटी खाइयो, नपिसे के खाने।
कट्टामा पिसेको
अब 60 वर्ष पुगिहाल्यो काममा पनि लाउँदैन, गर्ने क्या, न भत्ता आउने भयो, थोर त म त बड्डो डाक्टर भन्ने नि भयो,
गाह्रो छ है।
गाह्रो भयो त। न हामीलाई ढ्यारीमा लगाउँछन्, 60 वर्ष पुगिहाल्यो ढ्यारीमा नलगाउने गरी भत्ता मिल्ने हो कहिले, या भत्ताकै मिल्ने हो। यस्तो समय के हामीलाई के नै भत्ता हत्ता केही यताउता हेर्नु मान्छेले
दर्शक भत्ता पनि आउँदैन,
कहाँबाट आउने भयो त, कति वर्ष दिने भइहाल्छ भत्ता,
आमाको आमा पनि काम गरेर खाऊँ भने दिहाडी गरौँ भने पनि अब नपाइने।
नपाइने भयो त। 60 वर्ष पुगिहाल्यो त काममा नलाउने भने त
अनि छोराछोरीहरूले खर्च पानी त दिनुहुन्छ होला अलिअलि।
तिमीले त्यहाँ खर्च मैले पुग्छ हामीलाई, खर्च पनि तिन टाइम खाना खाइन्छ भने 100 50 हुन्छ, 100 50 एकदम सकिन्छ खर्च भन्ने
दर्शकबिन हेर्नुहोस् त, बुवा एकदम जुना फरफराएर बस्नु भएको छ। उहाँ एउटा भनौँ न भुइँचालोको बेला पनि यही घरमा बस्नु भएको थियो। दर्शकबिन यो आमा चाहिँ एकदम भावुक जस्तो भइराख्नु भएको छ। नरुनु आमा, यस्तै हो। अब तपाईँ ओह्रालमा बस्नु भएको छ, अनौठो तपाईँको भिडियो पनि मिडियामा आएपछि हामीलाई अनौठो लाग्यो। यस्तो पहरमा हामीलाई एकछिन यहाँ बस्न त डर लागिरहेछ। तपाईँ वर्षौँ वर्षौँ 16 वर्ष भन्नुभयो यहाँ बस्न लागेको, कति महान हुनुहुँदो रहेछ।
भएको छ।
सायद हामीले यो यति धेरै ठाउँहरूमा भिडियो गराउँदै गर्दाखेरि यो ठाउँ देख्दाखेरि मलाई अनौठो लागिरहेछ। यस्तो ठाउँ तपाईँ पहिलोचोटि देख्दैछु, किनभने यसरी बुढाबुढी मिलेर चल्लाहरू गाई बाख्राहरू चाहिँ पालेर बस्दाखेरि हामीलाई एकछिन बस्न त डर छ। हजुर त दिनरात सुत्ने खाने बस्ने सबै यही गर्नुहुँदो रहेछ। दर्शकबिन हामी अन्तिम चरणमा छौँ। उहाँले भन्नुभयो उहाँका छोराछोरीले पनि घरतिर आउनुहोस् बाबा आमा भनेपछि उहाँले एउटा भनौँ न आफ्नो इच्छा चाहना भएपछि ओह्रालमुनि बस्दै आउनु भएको हो बुवा। उहाँ 60 वर्षको, उहाँ 59 वर्षको हुनुहुन्छ। दर्शक पनि अनौठो कुरा हेर्नुहोस् त, भुइँचालोको बेला पनि उहाँ मूर्खी बनेर मरे पनि मर्छु भनेर चाहिँ यो ओह्रालमुनि बस्नु भएको हेर्नुहोस् त।
म गइ गएन, दिउँसो पनि गयो राति पनि गयो, ठुलो भैँचालो गयो, म गएन कति
हेर्नु उहाँ एउटा भनौँ न यति महानता कि जो कि भुइँचालोको बेला पनि यसरी बस्न सक्ने बुवा हुनुहुन्छ।
म त हेर्थिनँ।
आमा पनि, आमा त गइसक्नुभयो होला सायद भुइँचालोको बेला होइन,
यिनी त म त हरि बेटा, म त भाइ मगारा भाइ म त गएन।
मगरामा है। ठिक छ, हजुरलाई धेरै धन्यवाद यो समय दिएकोमा। हजुर राम्रोसँग ख्याल गर्नुहोला, वरपर बर्खाको समय छ, सापसुबेलीको
त्यही किरा बेसाउटहरू छ, त्यही त यहाँ चप्पलसँग कोही बिना बेटेर र बिना चप्पल बिना जुतैमा हरिरहेन, केही आँखा पनि देखिने।
सापसुबेली आउला अनि बाघहरू। दर्शकबिन हेर्नुहोस् त, नजिकै बिजुली जो कि पोलहरू चाहिँ आएको छ। यहाँ चाहिँ बत्ती भनौँ न, उज्यालोको लागि पनि केही छैन।
केही छैन।
कहिलेकाहीँ आमा भित्र गएको बेला, कहिले राति आएको बेला खाना खाँदाखेरि कोही साप आयो कि भन्ने डर लाग्दैन?
मरितेल पनि मिल्दैन भन्छन्, मरितेललाई कति
लाग्छ। लाग्छ है अहिले त।
मरितेल भए किरा भए त हर्त्या त लैनु पनि कसरी जोड्ने, कसरी जोड्ने क्या समस्या छ यो त।
दर्शकबिन हामी आज यो कुराहरू तपाईँलाई गर्दै गर्दाखेरि यी आमा यी बाबाको कुरा सुन्दै गर्दा तपाईँले हेरिसक्नु भएको छ, यो अनौठो कुरा हो।
हेर्ने मलाई लैनी छैन जोड्ने के यताउता व्यवस्था गरिदिए हामी।
यो माथि पहर छ अनि ढुङ्गा छ, पत्थर धेरै फुटेको छ।
अरिगाल बच्चीले त्यो कसरी गोला लगाउँछन् सिल्छ नि आउनु
यो चाहिँ माथिबाट हामीलाई पनि अहिले पनि लागिरहेछ कोही खस्छ कि भन्ने डर लागिरहेछ, के भने फेरि चोट लाग्छ कि भन्ने डर लागिरहेछ।
पिस परिया तल खसिया हुन्छ।
पहाडीपट्टि जङ्गल छ, तलपट्टि गाउँ पनि छैन खासै यहाँ। यस्तो महानता आमा र बुवाको लागि यो तपाईँले भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। र आमाहरूलाई के भन्नुहुन्छ, यतिसम्म पहरको यो पत्थरभित्र बस्ने एउटा महानता आमाहरूको लागि पनि थोरै कमेन्ट गरिदिनु होला। हजुरलाई धेरै धन्यवाद।